शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विशेष पारधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 22 गते सोमबार, तदनुसार 8 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाचुन्जेलसम्म बाबालाई याद गर्नु छ। यादबाटै आयु बढ्छ, पढाइको सार नै हो याद। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूको अतीन्द्रिय सुखको गायन गरिएको छ किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि तिमीले सधैँ बाबाको यादमा खुसी मनाउँछौ। अहिले तिम्रो सदैव क्रिसमस छ, तिमीलाई भगवानले पढाउनुहुन्छ। यसभन्दा ठुलो खुसी अरू के हुन्छ? तिमीलाई दिनहुँ यो खुसी हुन्छ, त्यसैले तिम्रै अतीन्द्रिय सुखको गायन गरिएको छ।
गीत नयनहीन को राह दिखा प्रभु, नयनहीन को राह दिखा प्रभु, पग पग ठोकर खाऊं मैं, नयनहीन को राह दिखा प्रभु, पग पग ठोकर खाऊं मैं, नयनहीन को।
अच्छा, मिठे मिठे सिकिलेदै बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबालाई फलो गरेर बाबा समान सेवादारी बन्नु छ। आफूलाई आफैले जाँच्नु छ, म उच्चभन्दा उच्च परीक्षा पास गरेर उच्च पद पाउने लायक छु। नम्बर 2, बाबाको निर्देशनमा चलेर महावीर बन्नु छ। जसरी बाबाले आत्माहरूलाई देख्नुहुन्छ, आत्माहरूलाई पढाउनुहुन्छ, त्यसै गरी आत्मा भाइ भाइलाई देखेर कुरा गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। श्रेष्ठताको आधारमा समीपताद्वारा कल्पको श्रेष्ठ प्रारब्ध बनाउने विशेष पारधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यस मर्जीवा जीवनमा श्रेष्ठताका आधार दुई कुरा हुन्छन्। नम्बर 1, सदा परोपकारी रहनु। नम्बर 2, बाल ब्रह्मचारी रहनु। जुन बच्चाहरू यी दुवै कुरामा आदिदेखि अन्त्यसम्म अखण्ड रहेका छन्, कुनै पनि प्रकारको पवित्रता अर्थात् स्वच्छता बारम्बार खण्डित भएको छैन तथा विश्वप्रति र ब्राह्मण परिवारप्रति जो सदा उपकारी छन्, यस्ता विशेष पारधारी बच्चाहरू बापदादाको सदा समीप रहन्छन् र तिनीहरूको प्रारब्ध सारा कल्पको लागि श्रेष्ठ बन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सङ्कल्प व्यर्थ छन् भने अरू सबै खजाना पनि व्यर्थ हुन्छन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म विशेष पारधारी आत्मा हुँ, म विशेष पारधारी आत्मा हुँ। ओम शान्ति।